मानव सेवामा अहिले जति कमाएका सम्पत्तिहरू छन् मानव सेवाभित्रै नै छन्, लगभग 3-4 करोड भनौँ न यो सबै मन्दिरहरूको। प्रकाश भुजेलले अहिलेसम्म लिएका दान दक्षिणाबाट जोडेका श्री सम्पत्ति चाहिँ कुनै मानव आश्रमलाई यस्तो हुन्छ। अब नेपालमा के छ भने साधु सन्त नमान्नु कारण के भने यहाँनिर अब यो ढुङ्गे युगलाई फाल्नुपर्छ भन्ने होइन, पहिलाको कुरा उहिलेको कुरा खुइल्यो, पहिलाको कुराहरू पछाडि लाएर हुन्छ र भन्ने यस्तो विचारहरू होइन। अब पढेर शिक्षित भए भन्छन् होइन, शिक्षित भएर शिक्षितले गरे के भन्ने र पहिलाकोले गरे के भन्ने कुरा हो। अहिले र पहिलाकोमा फरक धेरै फरक छ। अहिले पढेर मान्छेले इन्जिनियर बने, डक्टर बने, पाइलट बने, तर त्यसले विकासको नाममा विनाश भएको देखिरहेछौँ। तर पहिलाका सम्प्रदाय, पहिलाको स्कुल बनेका हेरौँ, पहिलाको पाटी पौवा बनेका, मोठ मन्दिर धारा गल्छी गौडा त्यही पहिला बनाएको अहिलेसम्म 100 वर्षसम्म जस्ताको त्यस्तै छ। त्यसलाई बरु बाहिरबाट अलिकति मर्मत गर्ने साथ त्यो अझै अर्को 100 वर्ष जान्छ। तर अहिले यो युगमा अहिले बनाएका चिजहरू एक लात्ती हान्दाखेरि त्यो धुलो पिठो क्या केही नभेट्ने होइन, गुणस्तरहीन भन्छ क्या, गुणस्तरवाला सामान केही हाल्दैन, गुणस्तरहीन, नटिक्ने, छिडिकको लागि मजाको लागि एकछिन देखाउने यस्ता चिजहरू धेरै छन्। अब म चाहिँ के भन्छु भने साधु सन्त भारतमा मान्छन् भने नेपालमा मान्न पर्छन् भन्ने पनि छैन। साधु सन्त पनि यहाँनिर कति राजनीतिक कुरा गर्ने छन्। म आफै स्वयं गर्थेँ भने म अहिले राजनीतिक कुरा गर्न छोडिदिइसकेको छु। म राजनीतिक कुरा गर्दिनँ। म प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्र के हो र कुन ठाउँमा लान पर्ने मेरो लक्ष्य र उद्देश्य बोक्छु, बास मलाई अरू कुराको मतलब छैन। अबको दिनहरूमा चाहिँ अब भविष्यवाणी गर्ने, अब प्रधानमन्त्रीको भविष्यवाणी गर्ने, राष्ट्रपतिको, गृहमन्त्रीको भविष्यवाणी गर्ने, मन्त्रीको भविष्यवाणी गर्ने, नेपालमा चाहिँ यस्तो हुन्छ त्यस्तो डर त्रास देखाउने, यो कुराहरू चाहिँ अब प्रकाश भुजेलबाट लाइफमा हुँदैन पनि, अबदेखिको दिनबाट हुँदै हुँदैन, एक हुँदैन, दुई हुँदैन। जे हुन्छ सत्यको लागि मात्र बोल्छ, बुलन्द आवाज प्रकाश भुजेलले त्यसको लागि गर्छ।
के छ गुरु, अब तपाईँले भक्तजनहरूलाई सेवा दिँदै आउनु भएको छ होइन, लगभग 4-5 वर्ष भयो होला, अहिले पछिल्लो समय 7 वर्ष भइसक्यो।
7 वर्ष भएछ अहिले।
र के छ यो 7 वर्षको यो अन्तरालमा चाहिँ के छ, तपाईँले कतिको भनौँ न कुराहरू चाहिँ तपाईँले अब भनौँ न षड्यन्त्र हुन्छ भनिहाल्नुभयो, त्यस साथसाथै चाहिँ कतिको टिक्न चाहिँ गाह्रो हुँदो रहेछ?
भगवान् गौतम बुद्ध त्यतिकै जङ्गल पसेका थिएन। राम आफ्नो भोलिपल्ट चाहिँ राजगद्दीमा बस्नु थियो, बेलुका नै तपाईँको चाहिँ वनवास जान परेको थियो भने कृष्णलाई पनि त्यस्तै थियो। परशुराम भन्छ नि, त्यत्तिकै मान्छे परशुराम भन्दैन, त्यत्तिकै हरामी भन्दैनन्, त्यत्तिकै मान्छे गुन्डा भन्दैनन्, त्यत्तिकै मान्छे फटा भन्दैनन्। यो परिस्थिति अनुसार जुझ्ने हो भने यहाँ त मान्छेले मान्छेलाई राक्षसी रूप देखाउँछ, मान्छेले मान्छेलाई नै दानवको रूप देखाउँछ। यो दानव रूप देखाउनु कारण चाहिँ यहाँ दानवी रूप भएका केही अराजकताहरूले गर्दाखेरि सत्य मान्छेलाई बसी खानु र टिक्की खान नदिने रहेछ। धन्न म झाँक्रीलाई त यस्तो छ भने अरूलाई कस्तो होला भनेर म आफै बेला बेलामा सोच्ने र अध्ययन गर्न लाग्छु।
तर अब विभिन्न अब भनौँ न तपाईँहरूलाई जुन गाली गरिरहेको अब हामीले कमेन्टमा देख्छौँ क्या, अस्पतालमा गएर लाखौँ खर्च गरेर पनि उपचार नभएका ती घटनाहरू पनि छन्। तर यो आश्रममा 1-2 हजार खर्च गरेर अब कोही कोहीलाई नहुन पनि सक्ला, अथवा उहाँहरू फेरि दोस्रो पटक नआउनु होला, त्यो त अब छुट्टै रह्यो नि होइन गुरु?
अब यस्तो छ, अब विश्वास हो, हस्पिटलमा पनि सबै निको हुन्छ भन्ने छैन, झाँक्रीमा पनि त्यस्तो सबै आएर निको हुन्छ भन्ने छैन, त्यो भाग्यको कुरा हो। र एउटा कुरा चाहिँ सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो कुरा सुनाइदिनुहोस् कि प्रकाश भुजेलले अहिलेसम्म लिएका दान दक्षिणाबाट जोडेका श्री सम्पत्ति चाहिँ कुनै मानव आश्रमलाई दान गर्न लागेको यो सबैलाई खुलासा गर्न चाहन्छु।
भनेपछि तपाईँले जति पनि जुन यो आश्रमबाट जति आर्जन गरेर जोड्नु भयो त्यो सामानहरू अथवा त्यो भौतिक सम्पत्ति चाहिँ
जोडेका चिज अब सबै दान गर्न लागेको छु।
कसलाई दान गर्नुहुन्छ?
यो मानव सेवालाई दान हुन्छ, प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रलाई। यहाँ म प्रमुख हुँदिनँ त्यहाँ। यो मानव सेवा कस्तो हुन्छ भने भवन बन्छ, रोडमा रहेका आमा बुबा रोल्पा रुकुमबाट आउने दाजुभाइ दिदीबहिनी होइन भाइ बहिनीहरू जो जो आउनुहुन्छ उहाँहरूलाई घाँसबासको व्यवस्था, बस्नको व्यवस्था, उपचार फ्रीको व्यवस्था मानव सेवामा अबको दिनहरूमा यो मैले कमाएको श्री सम्पत्ति राजीनामै गरेर, हस्तक्षेप गरेर, वकिल राखेर मानव सेवा जिम्मा दिन लागेको जान्छ।
के छ छिट्टै नै हामीले यी कुरा सुन्न पाउँछौँ?
छिट्टै नै, छिट्टै नै।
के छ तपाईँले छोड्ने हो त्यसो भने?
अब सकिएन। अब म मानव सेवालाई म बचाउन सक्दिनँ, किनकि धेरै जुदाना यो सामना गर्न पऱ्यो क्या। म एउटाले कतिजनासँग लड्ने? अब बरु कोही गर्न सक्ने यस्ता व्यक्तित्वहरू आउँदैछन् र म दिँदैछु, उहाँहरूलाई मानव सेवा हातमा दिँदैछु। पक्कै नै त्यो मानव सेवालाई अझै पनि प्रकाश मानव सेवालाई अगाडि बढाउनको लागि पढेका विद्वान व्यक्तिहरू र साधु सन्त मन्तबाट नै धार्मिक व्यक्तित्वहरूलाई यो मानव सेवा जिम्मा दिन लागेको जानकारी गराउँछु।
धार्मिक व्यक्तित्वहरू भनेपछि तपाईँले चाहिँ जुन भनौँ न व्यक्तिगत बनाउला अथवा यसले चाहिँ सम्पत्ति कमायो, यसले चाहिँ धेरै कमायो भन्ने धेरैको अब त्यो भनाइहरू थिए, त्यस कारणले गर्दा चाहिँ तपाईँले मानव सेवालाई नै जुन दान गर्दै हुनुहुन्छ।
एकदम एकदम। जतिजनाले प्रकाश भुजेलले आज गाडी किन्यो, आज प्रकाश भुजेलले होइन पैसा कमायो भन्ने सोच विचार भएका आमा बुबाहरूलाई प्रकाश भुजेलले एक रुपियाँ नराखिकन, फुटेको कौडी नराखिकन सबै चिज प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रका जो प्रमुख बनेर आउनुहुन्छ, जो गर्न सक्ने व्यक्ति हुन्छ, उहाँको नाम मानव सेवाको नाममा यो नेपाल सरकारको हो, नेपाल सरकारलाई नै नेपाल सरकारको मातहतमा राखेर यो कार्य अगाडि बढाउन लागेको छु।
अनि के छ तपाईँले गाडी पनि बिक्रीमा राख्नु भएको थियो, के छ यही कारणले गर्दा तपाईँले गाडी बेच्दै हुनुहुन्थ्यो कि के हो खासमा?
एकदम एकदम। यो गाडी चाहिँ के रहेको छ भने मेरो मानव सेवाको नाममा छैन, यो मानव सेवाको नाममा नभएको कुरालाई नभएकै भन्नुपर्छ। प्रकाश मानव सेवामा छैन, यो गाडी चाहिँ एउटा संस्थाको नाममा छ। संस्था भनेको एउटा भनौँ न यो के भन्छ अहिले हाम्रो सहकारी, यो सहकारीकोमा छ।
ब्याङ्क, सहकारी
लगभग अब सहकारीको ऋण चुक्ता गरिदिएर आफू पनि ऋणमुक्त भएर बस्ने मेरो विचार छ। र मानव सेवामा अहिले जति कमाएका सम्पत्तिहरू छन् मानव सेवाभित्रै नै छन्। लगभग 3-4 करोड भनौँ न यो सबै मन्दिरहरूको सामानहरूदेखिबाट ल्याएर मूर्तिहरूदेखिबाट ल्याएर मानव सेवाको खातामा पनि अलिअलि पैसाहरू हामीले हालिसकेका छौँ। र पक्कै नै अब आउने अब मानव सेवालाई चलाउन सक्ने लिड गर्ने व्यक्तिले पक्कै नै यो मानव सेवालाई अझै ठुलो ठाउँमा पुर्याउनेछन्। र मानव सेवाले पनि केही जग्गा जमिनहरू जोड्न लागेको र मानव सेवाले त्यहीँनिर अब यो कमाएको जति जति हामीलाई दान दिएको चाहिँ त्यहाँनिर भवन बन्नेछ, त्यो भवनबाट लगभग सयौँजनालाई रोजगार मिल्नेछ र हजारौँजनाको घरबार बन्नेछ।
भनेपछि तपाईँको सोच एकदमै राम्रो लाग्यो मलाई नि। अब दर्शक श्रोताहरूले पनि त्यो मूल्याङ्कन गर्नुहोला। तपाईँले जति पनि कमाउनु भयो कहिले पनि भनौँ न आफूले राख्नु भएन, दिन दुखी गरिबहरूको सेवामा मात्र लाग्नुभयो र त्यस कारणले गर्दा पनि त तपाईँ अहिलेसम्म जुन धर्मगुरु प्रकाश भुजेल भनेर एउटा गर्वको साथ हिँड्न पाउनु भएको छ नि, खुसी लाग्छ नि होइन?
एकदम एकदम खुसी लाग्छ। अब चाँडै नै म अहिले भनिरहेको छु यो सामाजिक सञ्जालबाट यस्तो नेतृत्व गर्ने कोही व्यक्तित्व आउँदै हुनुहुन्छ, मानव सेवा सधैँभरिको लागि मैले जिम्मा दिँदैछु र पक्कै नै उहाँले यो मानव सेवालाई बेच्नुहुन्न होला, अप्ठ्यारोमा पार्नुहुन्न होला होइन। प्रकाश भुजेलले चाहिँ अब नेपालको विशिष्ट व्यक्तिहरू साथमा राखेर सिडिओ साहब मानव कि तपाईँको चाहिँ सिडिओदेखिबाट ल्याएर यहाँका अग्रज नेता, प्रदेश नेता होइन, केन्द्रीय नेताहरूलाई राखेर सबै चिज दान गर्नको लागि अब तयार रहेको जानकारी।
के छ तपाईँले चाहिँ धामी झाँक्री पेसा चाहिँ के छ यथावत नै रहन्छ कि त्यो पनि छोडेर तपाईँ जुन के छ ध्यान अथवा अन्य केहीमा लाग्नुहुन्छ साधना गर्नतिर?
साधना ज्ञान भन्दा पनि मेरो सोच र विचार भनेको अब धेरै भयो, अब 7-8 वर्षदेखिबाट म कराइरहेको छु एक्लै र कसैले सुनिदिएको पनि थिएन भने धामी झाँक्री छोड्छु भनेर म भन्न चाहिँ भन्दिनँ। अब त्यो मानव सेवाभित्र मलाई पनि एउटा सानो ठाउँहरू उहाँहरूले दिनुभयो र मलाई कर्म गर्ने काम गर्नलाई कहिलेकाहीँ भनौँ न आएका भक्तजनहरूलाई दिनुभयो भने मानव सेवाले नै अब उहाँहरूले नै के गर्नुहुन्छ त्यो थाहा छैन। अब मानव सेवा नै अरूलाई जिम्मा दिन लागिसकेपछि अब मलाई जहाँसम्म लाग्छ पक्कै नै मलाई बस्ने ठाउँ त्यहाँ केही चाहिँ दिनुहुन्छ जस्तो लाग्छ।